नमस्कार, आज हामी यो भिडियोमा चतरा धामको बारेमा जानकारी लिँदैछौँ। चतरा धाम सुनसरी जिल्लाको साबिक बराक्षेत्र गाविस र हाल बराक्षेत्र नगरपालिका वडा नम्बर 1 मा अवस्थित छ। यो ठाउँ धरानदेखि करिब 13 किलोमिटर पश्चिममा सप्तकोशी नदीको किनारामा पर्दछ। बराक्षेत्र जाने बाटोमा पर्ने चतरा धाम ज्यादै प्राचीन स्थल मानिन्छ। पहाडको फेदीमा नै रहेको चतरा धाममा मुख्यतया दुईवटा धार्मिक स्थलहरू छन्। तिनीहरू चतरा धामको औलिया बाबा मठ र जगद्गुरु पीठ राधाकृष्ण आध्यात्मिक भक्ति साधना आध्यात्मिक प्रतिष्ठानहरू हुन्। यिनीहरूमध्ये यहाँको पुरानो मठ भने औलिया बाबा मठ हो। औलिया बाबाको कहानीसँग जोडिएको यस मठको इतिहास मध्यकालसम्म पुग्दछ। चतरा धामको औलिया बाबा मठ क्षेत्रमा भैरव, काली, शिव, शिव गणेश र हनुमान आदिका मूर्ति र मन्दिरहरू छन्। यसबाहेक औलिया बाबाको गुदरी घर अर्थात् बाबा मनमुकुन्द सेनले ओढ्ने कपडा राखेको घर पनि यसैभित्र पर्दछ। चतरा धाममा मेला लाग्ने मुख्य पर्व कार्तिक पूर्णिमा हो। उक्त अवसरमा साधु सन्यासीहरू नेपाल र भारतको ठूलो क्षेत्रबाट यस मठमा आउँछन् र विशेष उत्सवका साथ औलिया बाबाको निशाना बराक्षेत्र पुर्याउँछन्। त्यसपछि उक्त निशानलाई 3 दिनसम्म बराक्षेत्र मन्दिरभित्र राखी कार्तिक पूर्णिमाको भोलिबाट चतरा धाम फिराएपछि कार्तिक मेलाको समापन हुने गर्दछ। चतरा धाममा विक्रम सम्वत 2059 साल वैशाख 1 गते कलियुगमा पहिलो पटक सुरु गरिएको कुम्भ मेला निरन्तर 12-12 वर्षमा पूर्ण कुम्भ मेला र 6-6 वर्षमा अर्ध कुम्भ मेलाको रूपमा मेला लाग्ने गर्दछ। उक्त अवसरमा विश्वभरिका हिन्दू धर्मावलम्बीहरू जगद्गुरु बालसन्तको नेतृत्वमा वैदिक सनातन धर्मका सम्पूर्ण जगद्गुरुहरूका साथमा चतरा धामबाट बराक्षेत्र स्थित कोका कौशिकी नदीको सङ्गममा स्नान गर्न जाने चलन रहेको छ। यसरी चतरा धाम र बराक्षेत्रको विशेष महत्त्व रहेको पाइन्छ। चतरा धामको अर्को आकर्षण धार नेपालको एक मात्र जगद्गुरुको आश्रम जगद्गुरु पीठ अर्थात् राधाकृष्ण भक्ति साधना आध्यात्मिक प्रतिष्ठान हो। विक्रम सम्वत 2051-52 तिर चतराको दुर्वासा घाट नजिक अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्यजी महाराजले स्थापना गरेको सो आश्रम विक्रम सम्वत 2067 वैशाख 1 गते महाराज श्रीले काशी पण्डित सभाद्वारा जगद्गुरुको उपाधि प्राप्त गरेपछि जगद्गुरु पीठको रूपमा स्थापित भएको पाइन्छ। बालसन्तले प्राचीन हरिद्वारका रूपमा प्रमाणित गरी प्रचार गरेको यो स्थान पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण छ। हाल त्यस स्थानमा मन्दिरहरू, वृद्धाश्रम, वेद विद्यालय, कुम्भ स्मारक अर्थात् नेपालको प्रथम कुम्भ मेलाको प्रतीक भनेर पनि चिनिन्छ र त्यस्ता थुप्रै आकर्षणका विषयवस्तुहरू, धार्मिक स्थलहरू, सम्पदाहरू निर्माण भइरहेका छन्। कतिपय निर्माण सम्पन्न भइसकेको अवस्थामा छन्। चतरा धाम क्षेत्र जङ्गल सफारी, जल क्रीडा तथा नौका सैरका दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण स्थल हो। चतरा धाम छेउको सप्तकोशी नदीमा नौका सैर गरी पर्यटकहरू रमाउन सक्दछन्। सप्तकोशीका सहायक नदीहरूबाट आउने र्याफ्टिङ सेवा टुङ्गिने अन्तिम बिन्दु पनि चतरा धाम नै हो। पदयात्रा, सुन्दर पहाडी दृश्यहरूको अवलोकन समेत यस स्थानमा आउने पर्यटकका लागि आकर्षणका केन्द्रबिन्दु हुन सक्दछन्। आज मैले यहाँहरूलाई चतरा धाम र यस अन्तर्गत रहेका महत्त्वपूर्ण धार्मिक स्थलहरूको बारेमा यो ड्रोन फुटेजको सहायताले यहाँहरूलाई छोटो जानकारी दिन सफल भएको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूमाझ सेयर पनि गरिदिनुहोला। यहाँहरू एकपटक चतरा घुम्न आउनुहुनेछ भन्ने अपेक्षासहित म यो भिडियो सामग्रीबाट बिदा हुन्छु। हवस् त, नमस्कार।